मगर केटाले बिहे गरौँ भन्दैछ।
हुँदैन त्यसरी।
धेरै खुसी धेरै एक्साइटमेन्ट भयो भने पनि यस्तो हुन्छ क्या।
राईको छोरी राईको गर्नु।
त राई नै हुनुपर्छ, त मगर हुनु मिल्दैन। मगर केटासँग लभ पर्यो भने पट्टतको छोरले इसाई माघे सङ्क्रान्ति यो थलिङ थलिङ शुभकामना लिएको।
स्यामुना हो भन्ने ज्वाइँसँग जा, झोर्लेसँग होइन।
कस्तो राम्रो मगर ड्रेस। अनि यसलाई चाहिँ घले कि भन्दो रहेछ है। अनि आपा
भन्दिनँ।
3 दिन लगाएर मगर भाषा सिकेको छु। मलाई कोही केटा मन पर्यो भने त फेरि आफै रोज्छु नि म त फेरि है। सेलरोटीमा दुलो कसले बनायो? माटोकै घर भए पनि त्यही हो, त्यहीँ जानु जे। यस्तो बेला चाहिँ फ्यामिली धेरै मिस हुन्छ क्या है।
स्यामुने हो अब भन्नुपर्छ त।
तर कसको चाहिँ ड्रेस लाउँछु पट्टतको एकछिन है। Contact me on YouTube, please subscribe my channel है। अहिले भने चाहिँ म डाइरेक्ट जिमबाट चाहिँ यहाँ एउटा बुटिकमा आएको छु। पर्सि माघ 1 गते चाहिँ हाम्रो मगरहरूको चाहिँ महान पर्व चाड भन्छ के भन्छ मलाई थाहा छैन, म राई हो नि त त्यो कारणले गर्दाखेरि।
अँ हो।
तर पनि यसपाला चाहिँ मैले सकेसम्म सबै, हुन त म पहिलादेखि सबैको कल्चर सबैको धर्म संस्कृतिलाई एकदमै मान्ने मान्छे हो। अनि यसपाला चाहिँ मगर जातिलाई एकदमै सम्मान गर्दै पहिलोचोटि मगर ड्रेस लाउने सोच बनाएको छु। अनि त्यो कारणले गर्दाखेरि अब आफूसँग मगर ड्रेस छैन, अब भाडामै हो भने लगाउनु पऱ्यो भनेर चाहिँ म हेर्न आएको छु ड्रेस है। ड्रेस हेर्दैछु, यस्तो हुँदो रहेछ है। यसको ब्लाउज चाहिँ कस्तो छ दिदी? घले कि
घलेक।
गर्नुपर्ने पर्छ टुडिकल गएर। अब चाहिँ म हेर्दैछु है। यसरी त लाउँछ होला है।
अँ, यसरी नै हो।
हो त। अनि यो चाहिँ के हो? यो पनि त्यही हो?
यो पनि घलेक नै हो।
यो कालो राम्रो होला है।
अँ, कालो राम्रो।
ल साथीहरू, मैले चाहिँ एकदमै मगरको एकदमै कल्चर ड्रेस चाहिँ यहाँ डन गरिसकेको छु, लिइसकेको छु। र मगर ड्रेस लाउँदा कस्तो देखिन्छ भनेर चाहिँ म तपाईँलाई एकैचोटि भेट्नेछु माघको 1 गते टुँडिखेलमा। सो त्यतिन्जेलसम्म तपाईँहरूले चाहिँ मेरो भ्लग हेरिरहनु पर्ने हुन्छ। म एकदम एक्साइटेड छु, फर्स्ट टाइम मगर ड्रेस लाउँदैछु, कस्तो राम्रो देखेँ जस्तो फिल भइरहेको छ मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ है? तर पनि ड्रेसहरू यो स्पेसली कल्चर ड्रेसहरू भनेको राम्रो देखिनुलाई होइन, आफ्नो संस्कार संस्कृति झल्काउनलाई नै हो। तर पनि छोरी मान्छेलाई कल्चर ड्रेस लगाएपछि यत्तिकै पनि रानी जस्तो देखिन्छ। त्यो भनेको कल्चरले राम्रो देखेको हो कि मान्छे राम्रो भएर होइन, कल्चरले सजेपछि राम्रो त्यत्तिकै देखिहाल्छ। ल अब भने चाहिँ म यहाँबाट निस्केँ, मेरो ड्रेस डन भयो। तर मैले देखाउँदिनँ तपाईँलाई मेरो ड्रेस, एकचोटि लास्टमा देखाउँछु। यदि मगर जस्तो देख्यो भने प्लिज कोही मगर केटाहरू हुन्छ भने प्लिज कन्ट्याक्ट मी युट्युबमा। तर हाम्रो मगर नै हुनुहुँदो रहेछ अङ्कल र दिदी पनि। अनि के मगर रे तपाईँहरू? थापा मगर हुनुहुँदो रहेछ उहाँहरू। म परे चामलिङ राई। के छ त नि झोरले भन्ने हो त। सेवा होवा झोरले तासुथेले लासो जोजोलोप्पा छ्याजालो सम्पूर्णमा म रेखा राईको नमस्कार। र सर्वप्रथम सबैभन्दा पहिला त मगर समुदायको राष्ट्रिय सांस्कृतिक पर्व माघे सङ्क्रान्ति 2081 सालको सम्पूर्णमा शुभकामना। त्योभन्दा अगाडि चाहिँ म 3 दिन लगाएर मगर भाषा सिकेको छु है। मेरो साथीसँग म बोल्न ट्राई गर्छु है। त्यो एउटा कुरा उसले मलाई सिकाएको थियो, कतिको ढङ्ग पुऱ्याउँछु थाहा छैन है, तर पनि ट्राई त गर्दा केही जाँदैन है। पट्टतक्को के झोरले इसाई माघे सङ्क्रान्ति यो धलिङ धलिङ शुभकामना लिएको। मिल्यो मिलेन थाहा छैन, फेरि एकचोटि ट्राई गर्छु है। पट्टतको के पट्टतको के झोरले इसाई माघे सङ्क्रान्ति यो धलिङ धलिङ शुभकामना लिएको ए भन्ने सिकाएको थिएँ। यो चाहिँ अब कतिको मैले ढङ्ग पुऱ्याएँ थाहा छैन, तर पनि मैले यति सिकेँ। 3-4 दिन लाएर सिकेको थिएँ यति बोल्नलाई। यो मैले कसरी बोलेँ मलाई थाहा छैन, तर पनि मैले ट्राई गरेँ है। पट्टतको के छोरले इसाई माघे सङ्क्रान्ति यो धलिङ धलिङ शुभकामना लिएको। मिल्यो कि मिलेन मलाई थाहा छैन साथीहरू। पट्टतको के छोरले इसाई माघे सङ्क्रान्ति यो धलिङ धलिङ शुभकामना लिएको। के मिल्यो मिलेन मैले ट्राई गरेँ है। र मैले चाहिँ यो ड्रेसको लागि चाहिँ 3 दिन अगाडि नै यो ड्रेस चाहिँ मैले रेन्टमा लिएको हो है। अनि त्यस पछाडि तर पनि मेरो खप्पर मेरो भाग्य है। सो म टुँडिखेल जान्छु आज, मगर समुदायको सांस्कृतिक प्रोग्राम हेर्छु नजिकबाट कस्तो हुँदो रहेछ के हुँदो रहेछ, मगर समुदायको कल्चरलाई पनि अलिकति अगाडि नजिकबाट निहाल्छु भन्ने सोच बनाएको थिएँ। तर पनि मलाई मेरो हेल्थले साथ दिएन। 3 दिन अगाडि ड्रेस बुक गरेर हिजो बेलुका घरमा ल्याएर राखेर रेडी बनाएको ड्रेस आज लगाएर चिटिक्क परेर टुँडिखेल जान्छु। टुँडिखेलमा गएर है मगर भेनाहरू, मगर केटाकेटीहरूलाई यसो भ्लगमा जिस्काउँछु, बोल्छु भन्ने सोच एकदमै प्लानिङ गरेको थिएँ, तर पनि मेरो प्लानिङ चाहिँ सफल भएन। अनि त्यो कारणले गर्दाखेरि यत्रो ड्रेस मैले लिएको छु है, म्यानेज गरेको छु, why not, बरु घरमै बसेर पनि माघे सङ्क्रान्ति विशेष भ्लग गर्छु भनेर चाहिँ म यसरी घरमै बसेर तपाईँहरूसँग भ्लग बनाउँदैछु। एकदमै जान मन थियो, एकदमै जान मन थियो, तर मलाई हेल्थले साथ दिएन। अनि सायद मलाई मगरी नहो त रैनी नै ठिक छस् भनेको होला कि, नत्र आजकै दिन किन यस्तो हुनुपर्ने। मलाई पिरियड्स भयो होइन, म पिरियड्स भएर एकदमै, किन भन्दाखेरि फेरि पहिलो दिन पिरियड्स हुँदाखेरि मेरो एकदमै होल बडी नै पेन हुन्छ कि, पुरै दुख्छ कि, पुरै ज्यानहरू दुख्छ। त्यही पनि यत्रो ड्रेसहरू म्यानेज गरेको छु, एउटा सोच बनाइसकेपछि फेरि मलाई होइन त्यो कसरी हुन्छ, के गरेर हुन्छ, त्यो अलिकति भए पनि हुनुपर्छ कि मलाई चाहिँ फेरि त्यो मेरो एउटा जिद्दीपन छ है। अनि ठिकै छ नि त, टुँडिखेल जान पाएन, घरमा पनि लाउँदा त भइहाल्यो नि भनेर मैले घरमै पनि यो ड्रेस लाएँ है। कस्तो राम्रो मगर ड्रेस। अनि यसलाई चाहिँ घलेकी भन्दो रहेछ है। अनि मलाई स्पेसल चाहिँ मलाई यो मन पर्यो, घलेकी मन पर्यो। अनि अर्नामेन्ट्सहरू त यहाँ के के हुन्छ, मगरहरूको अर्नामेन्ट्स के के हुन्छ मलाई मजाले थाहा पनि भएन। अनि जस्ट मैले अब रेन्टमा एउटा यो चाहिँ यो माला चाहिँ लिएँ, अनि यो मलाई राम्रो पनि लाग्यो, अनि यो लिएँ। अनि जस्ट यो चुरा मैले घरमै आफै लगाएको हो, यो फुली, यो कानको, अनि यो त मेरो घरमै थियो, मैले लाएँ। सायद यो मगर ड्रेसमा एड हुन्छ हुँदैन थाहा छैन, त्यही पनि मैले चाहिँ लगाइदिएँ। सो अब यस्तो नि त कल्चर ड्रेसहरूमा एकदमै ध्यान दिनुपर्ने हुन्छ हामीले। अब कसैको के मिलेन, कसैको के मिलेन भने त्यो विवादित हुनु पनि सक्छ। त्यो कारणले गर्दाखेरि मैले जे जति जाने मैले त्यसरी जस्ट मगर कल्चरलाई सम्मान गर्दै, मगर कल्चरलाई रेस्पेक्ट गर्दै, मगर समुदायलाई अलिकति डेडिकेट गरेर चाहिँ यो भ्लग बनाउँदैछु। अनि तपाईँहरूको त उहाँ गएर टुँडिखेलमा के के डान्सहरू हुन्छ भन्ने सुनेको थिएँ, त्यो हेर्न मन थियो, तर म जान पाएन। पक्कै पनि नेक्स्ट टाइम चाहिँ म सायद जान्छु होला। त्यही भएर मलाई धेरै प्लानिङ चाहिँ गर्नु मन लाग्दैन है। मैले प्लानिङ गरेँ भने कहिले पनि त्यो प्लानिङ सक्सेस हुँदैन कि, त्यही भएर जे गर्छु अनप्लानै मेरो ठिक हुन्छ कि। म यो गर्ने त्यो गर्ने भनेर धेरै सोचेँ, धेरै धेरै खुसी, धेरै एक्साइटमेन्ट भयो भने पनि यस्तो हुन्छ क्या। यति धेरै एक्साइटेड थिएँ, यति धेरै एक्साइटेड थिएँ मगर ड्रेस लाएर टुँडिखेलमा गएर कस्तो गर्दो रहेछ त, मगरहरूको कल्चरमा के के हुँदो रहेछ त, एकदमै हेर्न मन थियो क्या मलाई, एकदमै साँच्चै नै हेर्न मन थियो। तर पनि हेर्नु न, धेरै प्लानिङ गरेपछि यस्तो हुन्छ है। अनि मैले जान पनि पाएन। अनि त्यस पछाडि घरमै ड्रेस लगाइदिएँ, अनि घरमै तपाईँहरूसँग बोल्छु भनेर। अनि के के पो सिकाएको थियो मलाई मेरो मगर्नी साथीले, मेरो दिपा पाल्पाको मगर्नी मेरो साथी छ है, उसले मलाई के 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 त्यहाँ टुँडिखेलमा गएर केटाहरू जिस्काउने अलिकति फ्लटिङ लाइन पनि सिकाएको थियो, मगर भाषामा केटा जिस्काउने त्यो मगर जिस्काउने कुरा पनि सिकाएको थियो। अब टुँडिखेलै जान पाइनँ, मगर केटी देख्न पाइनँ, अब कहाँबाट फ्लर्ट गर्ने हो है। र आज चाहिँ टुँडिखेलमा गएर भव्य हाम्रो मगर लाफाहरूसँग चाहिँ नाच्नु पर्यो, गाउनु पर्यो, हेर्नु पर्यो उहाँहरूको कल्चर भनेर एकदमै सोचेको थिएँ, तर पनि जान पाएन। मेरो भाग्य आजको दिन मलाई पिरियड्स भएर एकदमै पेट दुखिरहेको छ, अनि मलाई फर्स्ट डे एकदमै होल बडी नै पेन हुन्छ, म जान पनि पाएन। सायद मेरो भाग्यमा मगर लेखेकै छैन क्या, मगर हुनै जुरेको छैन। त राई नै हुनुपर्छ, त मगर हुनु मिल्दैन, तँलाई मगर हुन सुहाउँदै सुहाउँदैन, त राई नै होस् भनेर होला के। यसपालि मैले मगर ड्रेस फर्स्ट टाइम लगाएको थिएँ। फर्स्ट टाइम लगाएर म टुँडिखेलमा नाच्नै पाइनँ, टुँडिखेलमा देखाउनै पाएन, केही छैन। तर पनि मैले घरमै बसेर पनि के छ त, म वहाँ जान पाइनँ, घरमै बसेर पनि तपाईँहरूसँग बोल्छु भनेर। साथीहरू कस्तो देख्यो मलाई है, अब मगर ड्रेसमा मलाई सुहायो कि सुहाएन भन्न त मिल्दैन, ड्रेस भनेको ड्रेस हुन्छ, पहिरन भनेको पहिरन हो होइन। त्यही पनि यसो मगर्नी जस्तो ल है, यो रैनी चाहिँ मगर्नी जस्तो हुन सुहाउँदो रहेछ जस्तो लाग्छ भने चाहिँ कोही मगरहरू खाली हुनुहुन्छ भने contact me on YouTube, subscribe my channel है, कमेन्ट गर्नु होला ल, मगर केटाहरूले चाहिँ कमेन्ट गर्नु होला। म सिङ्गल छु है, म प्योर सिङ्गल हो, के गर्ने, सिङ्गल भएपछि कस्तो मजा आउँछ फ्लर्ट गर्न पनि। ए अब बोयफ्रेन्ड भए पो अलिकति बोयफ्रेन्डमा रिसाउने हो कि भएन, सिङ्गल भएपछि केही कुराको टेन्सन हुँदैन क्या साथीहरू, जसलाई पनि जिस्काउनु पायो। त्यही भएर जति जिस्किनु छ, जति फ्लर्ट गर्नु छ, सिङ्गल हुँदै हो। त्यही भएर कोही यसो मगर। कोही मगर केटाहरू मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने please contact me on YouTube, please subscribe my channel है। तपाईँहरूको लागि यस्तो मिहिनेत गरेर मगर्नी भएर आएको छु, अनि तपाईँहरूले पनि माया गरिदिनु भएन भने, कमेन्ट गरिदिनु भएन भने त अनि मलाई धेरै चित्त दुख्नेछ, धेरै चित्त दुख्नेछ मेरो। राई त भइहाल्यो, लास्टमा गएर कसको चाहिँ ड्रेस लाउँछु, तर यहाँ त रमाइलो हो। टाबा यो चाहिँ मैले बनाएको हो है, भन्दा पनि होइन। यो चाहिँ हाम्रो घरपेटी आन्टी चाहिँ गुरुङनी हुनुहुन्छ है, अनि उहाँ धेरै राम्रो पनि हुनुहुन्छ। के के चाडपर्व भएको बेलामा उहाँले के के बनाउनुहुन्छ अनि ल्याइदिनुहुन्छ है। अनि यस्तो बेला चाहिँ फ्यामिली धेरै यस्तो बेला चाहिँ फ्यामिली धेरै मिस हुन्छ क्या है, किनभनेदेखि हाम्रो घरमा आमाले जहिले पनि रोटी बनाउनुहुन्छ नि त। अनि त्यस पछाडि घरपेटी आन्टीले के के ल्याइदिनु भएको छ है, सबै आजको दिन जे जे खाने हो त्यो सबै ल्याइदिनु भएको छ। अनि कस्तो इमोसनल भयो म त। लड्डु मुरैको डल्ला भन्छ। अनि त्यस पछाडि छ यहाँ रोटी, सेलरोटीमा दुलो कसले बनायो भनेर भाइरल भएको थियो। यो दुलो हाम्रै गुरुङनी आन्टीले बनाउनु भएको, घरबेटी आन्टीले बनाउनु भएको सेलरोटीमा दुलो। तरुल, यो पनि तरुल यति ल्याइदिनु भएको छ। अनि यहाँ तिलको लड्डु पनि छ। यो चाहिँ मुरैको लड्डु, तिलको लड्डु है। अनि हामी दिदीबहिनी मात्रै छौँ नि त। अनि पारुले मलाई हिजो भन्दै थियो यस्तो तरुलहरू के केहरू बनाऊँ न भनेर भन्दै थियो। अनि किनभने फेरि काहीँ नभएको फेरि जिम गर्ने भएर कि म अनि होइन जिम गर्ने भन्दा पनि आज हाम्रो अब टुरिस्ट जाने प्लानिङ थियो नि त। अनि खास यस्तोहरू नभनौँ भने अनि त्यो पारुले बनाऊँ भनिरहेको थियो। अनि पारुको पनि हिजो फेरि पार्लरमा 4-5 जना केराटिन के के गर्ने भयो अरे, ऊ पनि ढिलो आयो, म पनि जिमबाट ढिलो आएँ। त्यस पछाडि सपिङ गर्न पनि पाएन। अनि त्यसपछि ठिकै छ भनेर हामीले बेलुका चाहिँ अब के के कुरा चपसप के के बनायौँ अनि खायौँ। अब चाहिँ अनि मलाई चाहिँ फेरि मासुमा साग हालेको एकदमै मनपर्छ कि, त्यो चाहिँ म आफै बनाउने गर्छु होइन। अनि त्यस पछाडि पारुले खाना अचारहरू बनाइसक्यो। अब भने चाहिँ म बनाउन गइरहेको छु चिकन है। अनि यो चाहिँ आजको मेन विशेष परिकार भनेको यही नै हो। यो चाहिँ घरपेटी आन्टीले दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तो कुराहरू सानो सानो कुराले कति टच हुन्छ नि है, यस्तो अरू बेला भन्दा पनि यस्तो स्पेसल चाडपर्वमा चाहिँ फ्यामिलीहरू मिस हुन्छ नि त। किन भन्दाखेरि हामी पहिलादेखि कि दिदीबहिनी मात्रै, दिदीबहिनी भाइ त बाहिर बाहिर बस्या हो नि त, त्यो कारणले गर्दाखेरि अनि आजभोलि चाहिँ कति कहिलेकाहीँ कति धेरै फ्यामिली मिस हुन्छ कि। अब म दसैँ तिहारमा घर जान्छु, गएको बेला अनि टन्न बस्छु अनि आउँछु नि त फ्यामिलीसँग। अनि तर पनि ठिक छ। ल ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। अब चाहिँ म बनाउँछु चिकन विथ साग। ल साथीहरू, हाम्रो माघे सङ्क्रान्तिको परिकार चाहिँ यस्तो रेडी भइसकेको छ। ल अब चाहिँ खान्छु। ल पारुलाई एकछिन रुवाए पनि है, प्र्याङ्क स्र्याङ्क गराएर रमाइलो पनि भयो। सो अब हात धुँ। ल साथीहरू, म चाहिँ आमालाई भिडियो कल गर्दैछु होइन। आमाले फोनै उठाएन कि आमालाई पनि प्र्याङ्क गरिदिउँ भनेको त। आमा, म त मगर केटासँग मगर केटाले बिहे गरौँ भन्दैछ, के गर्नु के गर्ने भन्नु पर्यो भनेको त खै फोनै उठाएन आमाले त।
पखै फेरि गर्न।
फेरि गर्नु पर्यो।
आर्यले फोन चलाएको छ कि?
बुझेछस् नि? प्रत्येकको जोरले इसाई माघे सङ्क्रान्ति यो धलिङ धलिङ शुभकामना यो आमा भन्नु पर्यो भनेर आमा त एकछिन के भन्छ यो, उठाएन, एकछिन काट गर्दै।
बल्ल फोन त उठाउनु भयो तर आपा
आपा
ए साइलेन्टमा पसेछ।
आपाको पनि बोलाउनु पर्यो नि त। आपा
खै ठुलो सानो बनाइदिन्छु म,
जोरले
छोड्न।
हो अब भन्नुपर्छ त। हो अब भन्नुपर्छ त।
होइन, प्रत्येकको झोरले, प्रत्येकको झोरले आपा सुन्नु न, म मगर्ने हुन आँटेको। प्रत्येकको झोरले इसाई माघे सङ्क्रान्ति यो धलिङ धलिङ शुभकामना।
ल ल हो देवगानको झोरले पाउनु क्या,
आपा
झोरले पाउनु आशा बुका आएकोले आएको के।
आपा मलाई मगर्ने हुँदा कस्तो देखि हेर्नु त, म त अब एउटा मगर ज्वाइँ खोज्नु है आपा।
मैले खोजेर उसो म गर्न आएको
आपा म मगरसँग बिहे नगर्नु कि राईसँग गर्नु भन्नु त?
राईको छोरी राईको गर्नु, मगरको भने मगरको छोरी गर्नु।
आपा हौ, आमा खोइ आमा
आमाकै बाहिर निस्क्यो कता गएको पनि।
भनेपछि अनि
भोलि ढुङ्ग्री पनि लागेछ, कुनै कुना यता उँधोको चौबन्दी चोला पनि लगाएको रहेछ, माला पनि।
घलेकी पनि लाग्छ आपा यो मगरको मगर ड्रेस लगायो क्या, मगर ड्रेस लगाएको क्या आपा।
राई र मगरको उस आउँछ नि हो, तर अलिक बेग्लै हुन्छ लगाइमा।
भनेपछि अनि मगर केटाले मगर केटासँग लभ पर्यो भने के हो, बिहे नगर्नु, म राईसँगै गर्नु पर्ने।
मगरको बिहा गरेको त
जोसँग जुरेछ त्यहीसँग गर भन्नु न।
त्यसरी हुँदो हो,
कामीसँग जुऱ्यो भने कामीसँगै गरिन्छ, के तपाईँले भने हुन्छ र?
किन हुँदैन? अब आँगनतिर आएको बेला आँगनतिर भात खान्छु
आपा अहिलेको जमानामा त्यो जातको विभेद छैन।
हुँदैन त्यसरी।
तपाईँको धर्म संस्कृतिलाई सम्मान गर्दै
त्यो त हो कि त्यो हामीलाई थाहा छ, मलाई सेवन पर्दैन, तर आफ्नो जात भने जात, परेको भए भात
कस्तो पो देखाएको छ मलाई देखिन्छ नि।
अनि सोच्दैछन् जोसँग जुरेछ, जस्तोसँग खुसी मिल्छ त्यहीसँग गर छोरी भन्नु न।
भनेर त भन्दिनँ।
आपा हौ, मलाई थाहा छ नि त हाम्रो आपाको बानी। हाम्रो आपालाई फेरि आफ्नो संस्कार हो, सबैको जातलाई त सम्मान गरिन्छ, तर पनि आपा प्र्याङ्क गरेको हौ, यहाँ भिडियो गरिरहेको छु, जान्न हौ के तपाईँले जोसँग दिनुहुन्छ म त्यहीसँग जान्छु भनेको मात्रै के को मात्रै के को। मलाई कोही केटा मन पऱ्यो भने त फेरि आफै रोज्छु नि म त फेरि है।
हुँदैन।
आफूले रोजेर यो व्यक्तिसँग चाहिँ मेरो जिन्दगी गल्छ, काट्न सक्छु भनेर जाने हो नि। त्यो जातमा त्यो दुई दिनको उफ्रो लागि जाति बनाएको
उफ्रौला।
फुरौला
ए गोबर नाना आइपुग्यो औ नाति भन्नु कि
ए घरमा चाहिँ नानाहरू फुपेर आउनु भएको रहेछ। म चाहिँ आपालाई यसो रमाइलो
अब गोबर नाना आशामध्ये आएको त पनि त
हामी यहाँनिर के मान्नु अरे सङ्क्रान्ति, माघ सङ्क्रान्ति मान्न आइपुगिरहेको छु।
गोबा
नाना झोरले झोरले म त मगर ज्वाइँ खोज्नलाई मगर ड्रेस लाएर रेडी भएको, जानु पाइनँ र फेरि घरमै बसेर थन्किरहेको छु।
स्यामुना हो बा भन्ने ज्वाइँसँग जा, झोर्लेसँग होइन। ए
ल ल म सामुनैसँग होइन नगएको त्यो ऊ भयो, नजानु सक्ने भयो कि बिरामी भए, अनि त्यही भएर घरमै भिडियो गरेको ड्रेस लाएर।
त
ड्रेस चाहिँ लिएको थिएँ हिजै,
के भयो, के भयो बिरामी के भयो?
छोरी मान्छेको बिरामी।
त्यो त हुनै पर्छ, प्रकृतिको ले दिएको हो, त्यो त भइएन भने फेरि छोरी मान्छे भइँदैन र बर्बाद पो हुन्छ त।
त्यही त, नहुनु ऊ हुँदा पनि गाह्रो छ। अहिले भर्खर आइपुग्नु भएको घरमा?
हामी त अघि आएको, अघि आई देवी गरिदिउँ अनि आएको यहाँनिर।
अनि मूल घर त्यही हो, भाटाले बारे पनि माटोकै घर भए पनि त्यही हो, त्यहीँ जानु, जे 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 दिन्छ मेरो आपाले त्यही खानु, जानु क्या कहिले काहीँ।
अनि सरासरी टिप्पाकोमा जानुपर्ने, मूल घर चाहिँ टिप्पा हो। यहाँनिर अब खालि देवीकाकोमा आएर घटट देवीकाकोमा पहिले पछि जान्छु भनेको बेला
बानी नै त्यही भएको क्या, बानी पनि त्यही भएको नि। म पनि त नि आएको बेला ती वर्ष बसेँ देविका नानाकै घरमा, साथी आयो भने देविकाकै घरमा, बानी नै त्यही भएको। तपाईँलाई मात्रै के भन्नु, म चाहिँ के गतिलो हो र, म पनि त्यही हो।
यस्तो के देवीका के भने बाटैमा पर्छ होइन।